Please watch GS News Pokhara.
हर हमरे चलैली, फेन खेतवा बनैली।
हर हमरे चलैली, फेन खेतवा बनैली। हर हमरे चलैली, फेन खेतवा बनैली।
दिन रात जाग के हमरे अनाज उपजैली। दिन रात जाग के हमरे अनाज उपजैली।
जालिम कौन रे, ओकर जुलुम का रे? जालिम कौन रे, ओकर जुलुम का रे? जालिम कौन रे, ओकर जुलुम का रे? जालिम ओकर जुलुम का रे?
हमरे बाटी, महलिकन हमरे बाटी, माटीकन हमरे बाटी, महलिकन हमरे बाटी, होइकन हमरे बाटी, काटकन हमरे बाटी।
होइकन हमरे बाटी, काटकन हमरे बाटी।
हमार बेगर होइना नहीं, खैना नहीं, रहना नहीं, बैठना नहीं।
जालिम कौन रे, ओकर जुलुम का रे? जालिम कौन रे, ओकर जुलुम का रे? जालिम कौन रे, ओकर जुलुम का रे? जालिम कौन रे, ओकर जुलुम का रे?
जब खेतवा में करछी काम, हमरे जिंदा, जब खेतवा में करछी काम, हमरे जिंदा आगे पाछे। खेतवा में करछी काम, हमरे आगे पाछे। गोरु गोठे फेन लागत गारी देहे जोर से। गोरु गोठे फेन लागत गारी देहे जोर से। इनके मारना का बा, गारी का बा, घमंड का बा, निकारना का बा, इनके जुलुम का रे, इनके जुलुम का रे, इनके जुलुम का रे, इनके जुलुम का रे, इनके
जालिम का रे, ओकर जुलुम का रे? जालिम कौन रे, ओकर जुलुम का रे? जालिम कौन रे, ओकर जुलुम का रे? जालिम कौन रे, ओकर जुलुम का रे?
जब गरीब दुखी मजदूर किसान मिलजुल के रहना हो,
मिलजुल के रहना हो, मिलजुल के रहना हो, मिलजुल के रहना हो, मिलजुल के रहना हो।
मजदूर के झंडा तले संगठित होना हो, मजदूर के झंडा तले संगठित होना हो, मजदूर के झंडा तले संगठित होना हो।
संगठित होइना हो, संगठित होइना हो, संगठित होइना हो, संगठित होइना हो।
जालिम के जुलुम से,
जालिम के जुलुम से, जालिम से जुलुम से, मिलजुल के टक्कर लो, मिलजुल के टक्कर लो,
मिलजुल के टक्कर लो,
लात मार के,
लात मार के,
लात मार के, धरती से हटा दो। गाँव हमार हो, ई बस्ती हमार हो, ई गाँव हमार हो, ई बस्ती हमार हो, ई बस्ती हमार हो, यहाँ काम हमार हो, ई बस्ती हमार हो, यहाँ काम हमार हो।
ई बस्ती हमार हो, यहाँ काम हमार हो।
हर अपन, हँसिया अपन, ठोकिया अपन, कोदरा अपन, कुल्हार अपन, गोरु अपन रे।
लदिया अपन रे, गोरु अपन रे, ई लदिया अपन रे, गोरु अपन रे, ई लदिया अपन रे, रे एकर जुलुम कारे, जालिम कौन रे ओकर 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 जुलुम कारे।
यति साहस, यति ऊर्जा, यति चाहिँ हो भनेका जोस।
तराईतिरको भेगमा प्रचलित यो भाकामा हामी यहाँहरूको अगाडि प्रस्तुति दिएका थियौँ। पक्कै पनि यहाँहरूले यो गीतले भन्न खोजेको, यसले दिन खोजेको सन्देश यहाँहरूले मनन गर्नुभयो होला भन्ने हामीले विश्वास लिएका छौँ। अब हामी विलम्ब नगर्दै अर्को एउटा प्रस्तुति, सशक्त प्रस्तुति हामी यहाँहरूको बिचमा राख्न चाहन्छौँ।
धन्यवाद हाम्रो उदय रिजालजी।
ए अब त्यो व्यक्ति त हराइसक्यो नि, अब उनी आँटेको छ, व्यक्तिसँग जग्गै छैन अहिले।
अब आजको यो विशेष जमघट छ यहाँ। पूर्व बग्ने सुनकोशी, पश्चिम बग्ने भेरी, वर्गीय मायाले भेट पनि हाम्रो फेरि। हाँस्नुहोस्, वर्गीय माया छ, त्यसैले हाम्रो भेट भएको छ। कोही पूर्वका सुनकोशीतिरका, कोही पश्चिमका भेरीतिरका, कोही उत्तरका, कोही दक्षिणका हामी छौँ। र यो आजको विशेष रक्तिम र सामना, यी दुई भाइ फरक फरक घरमा थिए, अब एउटै घरमा आए। यो धेरै खुसीको कुरा हो। र यही दुई भाइ मिलेर अब देशमा सांस्कृतिक आन्दोलनलाई एउटा माथि उचाइमा उठाउन सकुन्। हाम्रो तर्फबाट जे जति सहयोग गर्न सकिन्छ हामी कोसिस गर्छौँ। उहाँ लीला थापा पनि आएर बस्नुभएको छ। हाम्रो सुदर्शन है, हामीले जेलमा पनि भेट्न गएको थियौँ। हाम्रो हरिबाबु त यहीँ हुनुहुन्छ। विशेष हाम्रो पालाका होइन साथीहरू पनि भेटियो। अलि हाम्रो पालाका भन्दा अलिक थोरै तल लीला थापाको पालाका होइन चिन्तामणिजीहरू यहीँ हुनुहुन्छ। सबै सबै दलबहादुर, अब जिउँदै पोलिएको मान्छे यहाँ आउनुभएको छ। यस्ता यस्ता व्यक्तिहरूको बिचमा हामी छौँ र तपाईँहरू पनि थपक्कै बस्नुभएको छ। अब के गीत गाउला यसले भन्नुभएको होला होइन। आज मैले गीत गाउने होइन, आज तपाईँहरूले गीत गाउने हो। मैले भाका सिकाउँछु, तपाईँहरूले कण्ठ दिनुहोस्, मैले शब्द दिन्छु, तपाईँहरू स्वर दिनुहोस्। पहिलो सुरुवात यसरी गरौँ। यो नयाँ प्रयोग हो। तपाईँहरूको स्वर पनि सुन्न मलाई मन छ, मेरो स्वर पनि तपाईँलाई सुन्न मन छ। सबैको इच्छा सबैले पुरा गरौँ। सुरुमा मैले एउटा परदेशबाट नेपाल आउँदै गरेको एउटा नेपालीको गीत सुनाउन चाहन्छु। विदेशबाट नेपाल आउँदाखेरि मान्छेलाई कस्तो अनुभूति हुन्छ? परदेश गएको नेपाली जब 12-15 वर्षपछि समुद्र पारीबाट नेपाल आउन थाल्छ, हर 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 उड्दै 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 समुद्रको पानीमाथि उड्दै आएर जब पश्चिमतिरबाट अथवा पूर्वतिरबाट नेपालको आकाशमाथि आइपुग्छ अनि हिमाल देख्छ। आहा, त्यो हिमाल देख्न साथ उसको मन भरिएर आउँछ। एयरपोर्टमा ओर्लिन्छ, कति त भाव विह्वल भएर त्यहीँ ढोक गर्न थाल्छ एयरपोर्टमै। त्यसपछि आफ्नो घरमा जान्छ, आमा बाबालाई भेट्छ, आमा भक्कानिन्छन् धेरै वर्षपछि छोरा आयो भनेर। मन त भक्कानिएको हुन्छ तर मुटु त हाँसेकै हुन्छ। त्यस्तो एउटा भावनाको गीत छ परदेशबाट नेपाल आउने एउटा नेपालीको गीत। त्यो गीत हामी सबैले मिलेर गाउने हो। म यसको भाका सुनाउँछु, एकछिन प्र्याक्टिस गर्ने अनि गाउने हुन्छ। महिडेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो, यति हो। खनजोत गरेको त्यो पाटो मुस्कुरायो बाटो मुस्कुरायो है त। भाका यही हो, सजिलो छ। मैले मेरो पार्ट म हिँडेको गाउँको भन्छु, तपाईँहरू सबैले बाटो मुस्कुरायो बाटो मुस्कुरायो भन्ने है। ल प्र्याक्टिस पहिलोचोटि। म हिँडेको गाउँको अनि पुरै सबैले गाए जस्तो लागेन, यतातिर अलि अल्छी मानिन्छ। फेरि एकपल्ट म हिँडेको गाउँको ल अझ एकपल्ट।
वादक साथीहरूलाई त्यही नै बस्नु म अनुरोध गरेँ, किनकि देखिहाल्नुभयो हामीले यो बाजाको सेट मिलाउँदाखेरि चाहिँ केही समय जाने रहेछ। त्यसैले यो गीत गाउने अर्को गीत पनि हामी साथ साथमै यहाँहरूको बिचमा दिन चाहन्छौँ। र अबको प्रस्तुति हामी यो रक्तिम विविध सांस्कृतिक कार्यक्रम भए पनि यहाँ सामना परिवारका कलाकार साथीहरू र रक्तिम परिवारका कलाकारहरूले यो कार्यक्रम संयुक्त रूपमा प्रस्तुत गरिरहेका छौँ। हो, अहिले सामना परिवारका कलाकारहरू र हामी मिल्दैछौँ। त्यही मिलनको एउटा उदाहरण तपाईहरुले यो स्टेजमा पनि देख्न सक्नुहुन्छ। अबको प्रस्तुतिको निम्ति मैले हार्दिक अनुरोध गर्छु सामना परिवारका केन्द्रीय उपाध्यक्ष तथा तपाईहरुको यस पोखरा नगरीमा वर्षौं वर्षदेखि प्रगतिशील गीत सङ्गीत साहित्य कलालाई अगाडि बढाइरहेको संस्था छ एउटा सङ्गम सांस्कृतिक मञ्च। त्यो सांस्कृतिक मञ्चका अध्यक्ष काजी गाउँले, उहाँलाई आफ्नो प्रस्तुतिको निम्ति, उहाँको टिमलाई आफ्नो प्रस्तुतिको निम्ति मैले यो माइक्रोफोन हस्तान्तरण गर्दछु।